नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम आइतबार ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले सरकार गठनका लागि तोक्नु भएको समय सीमा सकिएपछि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्रीमा दावी गर्नुभएका एमाले अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत लिन नसकेपछि राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। राष्ट्रपति पौडेलको आह्वान अनुसार शुक्रबार नै दावी पेश गर्नुभएको ओली चौथो पटक प्रधानमन्त्री बन्नुभएको हो। प्रधानमन्त्रीमा नियुक्त हुनुभएका ओलीले सोमबार बिहान 11 बजे शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणपछि ओलीले सोमबार नै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ। कुल 21 मन्त्रालयमध्ये सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 8वटा मन्त्रालय र काङ्ग्रेसले 9वटा मन्त्रालय लिने समझदारी भएको छ। बाँकी 4 मन्त्रालय मधेस केन्द्रित दललाई छुट्याइएको छ। प्रधानमन्त्रीको नियुक्तिसँगै काङ्ग्रेस र एमाले मन्त्रालय भागबण्डा र मन्त्रीहरूको छनौटमा लागेको छ। काङ्ग्रेस सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन निरन्तर छलफलमा जुटिरहेको छ। काङ्ग्रेसका संस्थापन पक्ष र संस्थापन इतर पक्ष आन्तरिक छलफलमा व्यस्त भएका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला समूहले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा पार्टीको भूमिका देखाउन सक्ने व्यक्तिलाई मन्त्री बनाउनु पर्ने निष्कर्ष निकालेको छ। पछिल्लो राजनीतिक अवस्थाको विषयमा छलफल गर्न विशालनगर स्थित नेता कोइरालाको सम्पर्क कार्यालयमा बसेको बैठकले दुई ठूला पार्टी मिलेर सरकार बनाउन चुनौती र अवसर दुवै भएको निष्कर्ष निकालेको बैठकमा सहभागी नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभएको छ। उहाँले एमालेसँग मिलेर सरकारमा गएपछि पार्टीको भूमिका देखिनुपर्ने बताउनु भएको छ। बैठकले टुङ्गो लगाएको मन्त्रीको नाम भने सार्वजनिक गरेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आफ्नो कार्यकालमा केही उल्लेख्य काम गरेको दावी गर्नुभएको छ। आइतबार बिदाईको क्रममा उहाँले नेपाल पर्यटन बोर्डको सदस्यहरूको प्रक्रिया गर्ने सहमति नै अवैधानिक हो भनेर प्रश्न उठेको समयमा त्यसलाई वैधानिक हिसाबले प्रक्रिया सुरु गरेर 3 जना बोर्ड सदस्य छनौट गर्ने काम भएको जानकारी गराउनु भएको छ। मन्त्री तामाङले नेपालमा दर्ता भएको हवाई जहाजको उडानमा युरोपको आकाशमा लागेको प्रतिबन्ध हटाउनका लागि सुधारका कामहरू सुचारू भएको समेत जानकारी दिनुभएको छ। आफ्नो पहलमा गत आर्थिक वर्षको बजेटको दायरा बढाएको पनि उहाँले दावी गर्नुभएको छ। मन्त्री तामाङले हरेक मन्त्री र विभागीय प्रमुखले कर्मचारी आफू अनुकूल छ भन्ने राख्ने बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले राष्ट्रिय मानव अधिकार आयोगको ऐनलाई सरकारले खुम्चाउन खोजेको टिप्पणी गर्नुभएको छ। आइतबार आयोगको मस्यौदा विधेयक परामर्श कार्यक्रममा मानव अधिकार संरक्षणका विषयमा आफू गम्भीर भएको भन्दै उहाँले सरकारले राष्ट्रिय मानव अधिकार आयोगको ऐनलाई संकुचन गर्न खोजेको भन्दै यस विषयमा छलफल गर्नुपर्ने बताउनु भएको छ।
सरकारले त अधिकार राष्ट्रिय मानवाधिकारको ऐन अधिकारलाई खुम्च्याउन खोज्छ, सङ्कुचन गर्न खोज्छ, त्यसमा उ गर्नु हुँदैन भन्ने कुरा छ। यही भएर चाहिँ हामीले चाहिँ यहाँहरू सम्झिराखेका थियौँ। हामीले बनायौँ, हामीले प्रयास गऱ्यौँ, हामीले होस्टे भन्यौँ, अब यहाँहरूले हैँसे भनिदिनु भयो। होस्टेमा हैँसे आएपछि अनि हामी त्यसअनुसार चाहिँ अघि बढ्न हामीलाई अझ सहज हुन्छ, अझ हामीलाई उत्साह मिल्छ। हामी पनि सरकारसँग चाहिँ भन्न सक्छौँ, लड्न सक्छौँ। हामीलाई त ह्युमन राइट्स डिफेन्डरहरूको सबै मानवाधिकार अधिकार कर्मीहरूको यस्तो ऊ छ, योभन्दा हामी पछि हुन सक्दैनौँ, हामी अघि बढ्नुपर्छ भनिकन हामीले अझ सरकारसँग चाहिँ लडेर भनौँ, सरकारसँग अझ वार्ता गरेर विवाह गरिकन अघि बढ्न सक्छौँ।
आयोगले भइरहेको ऐनमा सुधार, कर्मचारीहरूको ऐन र मानव अधिकार रक्षकहरू सम्बन्धी तीनवटै ऐन बनाउनु पर्ने अवस्था रहेको उल्लेख गर्दै उहाँले तीनवटै ऐनलाई एकै ठाउँ लिएर जाने बताउनु भएको छ। त्यस्तै कर्मचारीहरूको ऐन, मानव अधिकार रक्षा सम्बन्धी ऐन पनि ल्याउनु पर्ने अवस्था रहेको समेत अध्यक्ष मगरले जानकारी दिनुभएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले तिनटै ऐन बनाउनु पर्ने कुरा छ। हाम्रो चाहिँ नि एससीको रेकमेन्डेसन अनुसार यो हाम्रो भइरहेको ऐनमा केही सुधार गर्नुपर्ने भयो। त्यस्तै हाम्रो कर्मचारीहरूको ऐन थियो, त्यसै अड्किरहेको थियो, त्यो पनि ल्याउने कुरा भयो। र यो मानव अधिकार रक्षकहरूको सम्बन्धी ऐन पनि ल्याउनु पर्ने अवस्था छ, त्यो पनि ल्याउनु पर्ने कुरा हो। अब हामीले यो तिनवटा ऐनलाई छुट्टै छुट्टै बनाउँदाखेरि चाहिँ नि अप्ठ्यारो भयो, सकेन। किनभनेदेखि राष्ट्र कर्मचारीहरूको कुरा पनि समावेश गर्नु पर्यो, यो ह्युमन राइट्स डिफेन्डरहरूको कुरा पनि समावेश गर्नु पर्यो र आफ्नो जुन ऐन थियो त्यसमा चाहिँ संशोधन गर्नुपर्ने कुराहरू छँदै थियो। अब के गर्ने र कसरी जाने भन्दाखेरि चाहिँ नि के हामीले चाहिँ सैद्धान्तिक सहमति सरकार चाहिँ के भयो भनेदेखि प्राप्त भयो भनेदेखि तिनटै ऐनलाई चाहिँ नि एउटा ठाउँमा लिएर जाने र तिनटै ऐनलाई एउटा ठाउँमा राखेर जाँदाखेरि र जुन अहिले हाम्रो भइरहेको राष्ट्रिय मानव अधिकार ऐन छ 2068 छ त्यसमा चाहिँ समावेश गर्न सकिएन, किनभने 60% भन्दा बढी चाहिँ नि कुराहरू गर्नुपर्ने भयो हुनाले त्यसलाई संशोधन गर्नुपर्ने अवस्था भएन, यसलाई छुट्टै ऐनको रूपमा ल्याउनु पर्यो। यो तिनटैलाई एउटैमा राखेर एकीकरण गरेर चाहिँ ऐन ल्याउनु पर्यो।
नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुली नदीमा खसेको दुईवटा बसमा जम्मा 65 जना यात्रु रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। काठमाडौँदेखि गौर जाँदै गरेको गणपति डिलक्स बसमा 38 जना यात्रु र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल बसमा 27 जना यात्रु रहेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। त्यसमध्ये गणपति बसका 3 जना यात्रु भने सकुशल रहेका छन्। दुवै बससँगै बेपत्ता भएका 61 जना मध्ये आइतबारसम्म 5 जनाको शव मात्रै फेला परेको छ। बेपत्ता भएका दुई बसका अन्य यात्रुको खोजी गर्न सशस्त्र प्रहरी परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 11 गोताखोर टोलीसहित 79 जना परिचालन गरिएको छ। खोजी कार्यमा सशस्त्र प्रहरीका साथै नेपाली सेना र नेपाल प्रहरी पनि खटिएका छन्। उद्धारका लागि खटिएका सुरक्षाकर्मीले ड्रोन क्यामेरा, सोनार क्यामेरा लगायत उपकरणको प्रयोग गरेका छन्। जनता समाजवादी पार्टी नेपालले केही दिनदेखि भइरहेको अविरल वर्षाका कारण देशको विभिन्न स्थानमा बाढी पहिरोले भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेको छ। जसपा नेपालले आइतबार विज्ञप्ति जारी गरी प्राकृतिक विपत्तिमा परी घाइते भएकाहरूको उपचारको सम्पूर्ण व्यवस्था तथा पीडित परिवारलाई यथाशीघ्र राहतको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। साथै जसपा नेपालले प्रभावित जिल्लामा उद्धार तथा राहत कार्यमा जुट्न पार्टी सदस्य तथा भातृ संगठनहरूलाई अनुरोध समेत गरेको छ। लागु औषध कोकिन सहित एक विदेशी महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा 47 वर्षीय मलेसियन महिला बाथुमालाई भाडी भालु रहेकी छन्। उनलाई ठमेलस्थित काठमाडौँ सिटी होटलबाट कोकिन सहित पक्राउ गरिएको हो। होटलमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिषद काठमाडौँ र प्रहरी वृत्त लैनचौरको संयुक्त टोलीले उनलाई पक्राउ गरेको हो। कोठाको खानतलासी गर्दा उनको साथबाट 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर कोकिन लुकाएको भेटिएको थियो। बरामद भएको 5 किलो 820 ग्राम कोकिनको बजार मूल्य 20 करोड 36 लाख रुपैयाँ रहेको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त रजोरले जानकारी दिनुभएको छ। नयाँ सरकार गठन प्रक्रियासँगै सेयर बजारका लगानीकर्ताहरू उत्साहित भएका छन्। केही समयअघि दैनिक घटेर 1800 बिन्दुसम्म झरेको बजार आइतबार 52.97 अङ्कले बढेर 2257.57 बिन्दुमा बन्द भएको छ। यस दिन 7 अर्ब 62 करोड 4 लाख रुपैयाँको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ। कारोबारमा आएका 13वटै उपसूचकहरू वृद्धि भएको छ। सबैभन्दा बढी वाणिज्य बैंक 3.74% र हाइड्रो पावर समूहको परिसूचक 3.30%ले बढेको छ। आइतबार 201 कम्पनीको सेयर मूल्य बढेको छ भने 36 कम्पनीको सेयर मूल्य घटेको छ। 5 कम्पनीको मूल्य स्थिर रहेको छ। रिडी पावर कम्पनी र मान्डु हाइड्रो पावर कम्पनीको सेयर मूल्य 10%ले बढेको नेप्सेले जानकारी दिएको छ। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको छ। शनिबार चुनावी र्यालीमा बोल्दै गर्दा ट्रम्पमाथि गोली प्रहार भएको थियो। गोली प्रहारबाट सामान्य घाइते हुनुभएका ट्रम्प उपचारपछि डिस्चार्ज भइसक्नु भएको छ। सीएनएनका अनुसार गोली हान्ने व्यक्ति अमेरिकी सिक्रेट सर्भिसको कारबाहीमा मारिएका छन्। एफआईले सो घटना अझै अनुसन्धानकै क्रममा रहेको जनाउँदै घटना सम्बन्धी कुनै जानकारी भए सूचना दिन अनुरोध गरेको छ। हवस् त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।